यत्रो बच्चाको लागि तिमीले मौका दिनु पर्दैन।
अँ
उसले जाँड खाएर खायो भने उसलाई यहाँबाट निकालिदिने काम गरौँला।
खै भाइ यता यता यता।
अहिले यो वर्ष पनि मात्रै होइन, थुप्रै वर्ष भइसक्यो मलाई यस्तो गरेको। यो ढोका सबै मैले ठोकेर हिँडेको छ। लु यो मान्छेले मलाई मेरो बुढाले यस्तो गरेको छ, लु खुरुक्क निस्किनु त भन्छ। मैले त्यहाँ मान्छेहरू सबै लगेर मेरो कोठामा लगेर कुरो गर्नु पनि लगाएको छ मैले।
ओके, म यही कुरामा आएँ भाइ।
हजुर।
तपाईँको श्रीमती तपाईँसँग बस्न नचाहेको कारण देखिहाल्नु भयो नि, के गर्दो रहेछ, के रहेछ त?
हजुर।
तपाईँ जाँड रक्सी खाने, नाना थरी गाली गलोज गर्ने कुराहरू आयो होइन? तपाईँलाई तपाईँको बाबुआमाले सानैमा चाहिँ खोलातिर छोडिदिएको भए के हुन्थ्यो हालत? आज यो अवस्थामा आउनुहुन्थ्यो?
अब मर्ने भए मर्थ्यो होला, अब मरेन, यस्तो बिजोग
यो त खोलामा छोडेछौँ त। यही हो आमा बुवाको दायित्व
के भन्नु त हामी। अहिले मिलेको चाहिँ म बस्दैन, मरे पनि बरु म मरेर जान्छु।
हो कि भन्नु न? तपाईँ यो कुरा नगर्नु क्या। ऊ मामुलाई भन, ऊ त्यहाँ रुयो मामु, किन नबस्ने? छोराले सोध्यो। ऊ मामुलाई समाप्त।
तपाईँ काम गरिसकेपछि साउजीले पनि पैसा दिने, उहाँहरूको पेट भर्ने, मान्छेले पेट भर्नको लागि काम गर्नुपर्छ।
हेर्नु त,
कति राम्रो साउजी पनि रहेछ हेर्नु।
यहाँ आउनु त नानी। है,
ल उहाँको अब दाम्पत्य जीवनको फेरि पनि नयाँ शुभकामना हामी सबैले दिन चाहन्छौँ होइन साउजी?
हो।
त्यही गरौँ न होइन, हो कि नि?
ल साउजीलाई विशेष विशेष धन्यवाद छ।
विशेष गरी साउजीलाई धन्यवाद दिन चाहन्छौँ।
र हेर्नु, हजुर,
केही राहतको पनि उपलब्ध गराउँछु भन्नुभएको छ।
हो हो हो, ल ठिकै छ त। यो अहिले उहाँकै कम्पनीमा काम गरिराख्नु भएको छ होइन। अब भाइले चाहिँ एकदमै सोच्नु। दर्शकवृन्द, हामीले उठाइरहेको एउटा विषयवस्तु यहाँ भाइको श्रीमतीले चाहिँ ओछ्यानमै सुतेकै ठाउँमा चाहिँ छोडेर फरार भयो भनेर चाहिँ एउटा भिडियो लागेको थियौँ, जुन भिडियोमा यी नानीहरू पनि निकै रोएका थिए भने श्रीमान पनि धेरै नै रुनु भएको थियो। अनि आज चाहिँ उहाँलाई हामीले भेट्यौँ। कुन ठाउँमा भन्नुहुन्छ भने यो ललितपुरको के भन्ने ठाउँ थियो अघि तपाईँलाई भेटेको ठाउँ?
हर्सिटी हर्सिटी हर्सिटी
हजुर, हरसिटी भन्ने ठाउँबाट उहाँलाई यहाँसम्म लिएर आयौँ। अब कुरा बुझ्दै जाँदाखेरि श्रीमान श्रीमतीको झगडा जसको पनि हुन्छ, सानोतिनो हो। अब त्यो सानोतिनो झगडा भयो भन्दैमा श्रीमती आफ्नो खुसीले बस्न चाहने, श्रीमान आफ्नो खुसीले बस्न चाहने, अनि अन्तमा सजाय भोग्ने चाहिँ यो सानो नानीहरू, यिनीहरूको त कुनै गल्ती पनि छैन होइन। र हामीले दुईजनाकै कुरा सुन्यौँ, भाइको कुरा पनि सुन्यौँ, यता उहाँको श्रीमतीको कुरा पनि सुन्यौँ। अब तपाईँको कुरा चाहिँ उहाँसँग नबस्ने, बरु एक्लै बस्ने।
नबस्ने म त, एक्लै बस्ने म त,
ओके भाइ, राख्ने कि नराख्ने?
अब खै उही नमानेपछि कसरी राख्नु, अब राख्ने हो।
होइन, तपाईँ राख्ने कि नराख्ने? राख्ने।
हजुर।
तपाईँ नबस्ने।
नबस्ने म त।
तपाईँ नबस्ने भएपछि यो नानीहरू चाहिँ कहाँ बस्छन् त?
अब यो नानीहरू अब बाउसँग बस्छ भने बाउसँग राख्ने, म आमासँग जान्छु भने मसँग लाने म।
तपाईँसँग लाने। यहाँ सुन्नु न, अब तपाईँसँग लगिसकेपछि भोलि गएर यो नानीहरूले दुःख पाउला होइन?
पाउँदैन,
यहाँ त्यति तपाईँ त्यति ग्यारेन्टी नदिनुहोस् क्या। अहिले जब तपाईँहरू दुईजनासँगै हुँदा त तपाईँहरूले त्यति यो नानीहरूलाई न राम्रोसँगले लेखपढ गर्न सक्नु भएको छ, न राम्रो लाउन खान दिनु सक्नु भएको छ होइन?
म दिन्छु, म
छैन। अनि एक्लै सक्नुहुन्छ त
सक्छु। म
श्रीमानसँग?
श्रीमानसँग बस्दै बस्दैन, म बरु नखाइकन बरु मेरो बालबच्चालाई म उ त्यो गर्न सक्छु। म बस्दैन।
यहाँ सुन्नु न, श्रीमानको के चाहिँ मन परेन तपाईँको?
मलाई श्रीमानको मलाई बानी मन परेन, मन परेन।
बानी मन परेन? कस्तो बानी मन परेन?
कस्तो म बानी मन परेन भने जाँड रक्सी खान्छ, आउँछ रन्डी भालु भन्छ, मलाई आँखा लाउँछ, त्यो मलाई मन परेन। अहिले यो वर्षमा पनि मात्रै होइन, थुप्रै वर्ष भइसक्यो मलाई यस्तो गरेको। यो ढोका सबै मैले ठोकेर हिँडेको छ। लु यो मान्छेले मलाई मेरो बुढाले यस्तो गरेको छ, लु खुरुक्क निस्किनु त भन्छ। मैले त्यहाँ मान्छेहरू सबै लगेर मेरो कोठामा लगेर कुरो गर्नु पनि लगाएको छ मैले।
ओके, म यही कुरामा आएँ भाइ।
हजुर।
तपाईँको श्रीमती तपाईँसँग बस्न नचाहेको कारण देखिहाल्नु भयो नि, के गर्दो रहेछ, के रहेछ त?
हजुर।
तपाईँ जाँड रक्सी खाने, नाना थरी गाली गलोज गर्ने कुराहरू आयो होइन? कुनै पनि मान्छेलाई नराम्रो शब्द बोल्नु एकदमै पाप हो, जसको नि चित्त दुख्छ, जसको नि मन हो होइन? त्यो कुराले गर्दा तपाईँको श्रीमती नबस्ने निर्णयमा पुग्यो होइन?
हो, त्यही कुरामा हो, मलाई धेरै चित्त दुख्छ।
यो कुरा त अब पहिल्यै मनन गरेर छोड्नुपर्छ क्या। मान्छेको लाइफ हो, अलिअलि सेक्रिफाइस गर्नुपर्छ। तपाईँले भनेको जस्तो चित्त नबुझेको कुरा अथवा श्रीमतीले भनेको जस्तो चित्त नबुझेको कुरा, त्यही दुईजना मिलेर एक आपसमा सल्लाह गर्नुपर्छ, ताकि यो कुरालाई झगडा गर्नु हुँदैन है।
हजुर।
तपाईँ रक्सी र त्यो शब्दको साटो, त्यो छोड्नुको साटो बरु माया र स्नेह दिन चाहिँ गर्नुहोस् क्या, हुन्छ?
हजुर। हस् हस् हुन्छ।
फेरि भोलि गएर फेरि यो भएन फेरि त्यही भयो भनेर चाहिँ उहाँले हामीलाई फोन गर्यो भने चाहिँ एकछिन तपाईँसँग कुरा गरेको छुइनँ क्या मैले?
म त बस्दा पनि गर्दैन, म त फोन पनि गर्दैन म। हो
होइन, त्यस्तो त हुँदैन हुँदैन।
हुँदैन। तपाईँ आफ्नो श्रीमती र छोराछोरीको लागि आफू सुध्रिनुदेखि लिएर हर कुरा त्याग्न तयार तयार हो नि त, पक्का?
तयारै छु। हजुर हजुर, पक्का हो,
अब तपाईँसँग फाइनल कुरा आएँ, यहाँ आउनुहोस्।
पक्का हो।
तपाईँको श्रीमानले यत्रो धेरै समाजको अगाडि र हामीसँग रेकर्ड पनि छ, यो चान्चुने कुरा नसम्झिनु, भोलि गएर यो भिडियो कोट्याएर वर्षौँपछि पनि हेर्नु है।
हो हुन्छ।
उहाँले भनिसक्नु भएको छ, म छु यहाँ खेमदेवान होइन, मेरो भिडियो थुप्रै हेर्नुभयो होला, यो भाइ सुध्रेन र भोलि गएर चाहिँ तपाईँमाथि त्यही खालको गाली गरोज गर्यो भने मलाई तुरुन्तै फोन गर्नु, मेरो नम्बर दिन्छु म तपाईँलाई, यहाँ उहाँको नम्बर पनि छ, यहाँ अरू सबैले नम्बर राखिराख्दा पनि हुन्छ। त्यति गर्दा पनि तपाईँ बस्नु नचाहनुको कारण चाहिँ के हो भन्नुहोस्?
म बस्दैन, कारण किनभने तपाईँहरूको अगाडि त हो, म होइन समाजको अगाडि भन्छु है।
अन्त कारण के त? मेरो अगाडि होइन, यहाँ सुन्नु न, मैले भने त तपाईँ अब एक महिना पर्खिनुहोस्, एक महिना पर्खिनुहोस्, 2 महिना पर्खिनुहोस् होइन, यो हप्ता पर्खिनुहोस्, एक हप्ता पर्खिनुहोस्, ऊ सुध्रियो कि सुध्रिँदैन?
हो, म यस्तो गर्दैन, म सक्दैन।
सुध्रिँदैन भने मलाई फोन गर्नु, मैले भने तपाईँलाई होइन, यदि सुध्रिँदैन भने मलाई फोन गर्नु। तर सुध्रेर पनि तपाईँ बस्न चाहनुहुन्न भन्दा तपाईँको गल्ती हो नि त।
जे गल्ती छ पनि म भोग्न तयार छु, म बस्दैन।
तपाईँ होइन, तपाईँ नबस्नुको कारण के? पहिलो कुरो
किनकि म सुहाउनु सक्दैन लाग्छ।
यो बच्चाको माया लाग्दैन? लाग्छ भने चाहिँ के चाहिँ खोज्दै जानुहुन्छ तपाईँ?
के बालबच्चाको माया लाग्यो भनेर बालबच्चाको माया लाग्यो भने त्यत्रो त्यत्रो वर्ष सुहाएर बस्यो नि त अनि।
यत्रो वर्ष बस्नुभयो, एकछिन एकछिन मैले तपाईँसँग कुरा गरेको छुइनँ, यत्रो वर्ष सँगै बस्नुभयो, यो बच्चाहरू अहिले तपाईँ छोडेर जाने कुरा गरिदिनुहोस्, यो बच्चाहरू बिजोग हुन्छ कि? बच्चै नपाउनु पर्थ्यो नि त। यो बच्चाहरू नभएको भए नि तपाईँ चाहे छुटेर जानुहोस् चाहे जहाँसुकै जानुहोस्, यहाँ बस्नुहोस् भन्दिनँ थियौँ हामी, बुझ्नुभयो?
बुझेँ,
भाइले के भन्यो? सब कुरा त्याग्ने।
हजुर।
भाइ फेरि भोलि गएर यो त्यही कुरा सुन्नु राम्रो हुँदैन नि भाइ, है?
हस् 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 हस्।
यस्तो कुरा नभन्नु, म त मिलेर बस्नै सक्दैन, बस्नै सक्दैन, बस्दै बस्दैन।
म होइन, यहाँ सुन्नु, कारण के त? त्यो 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 कारण के त? अर्को केटा छ अनि के त?
छैन छैन, म एक्लै बस्छु, कसैको सहारा मलाई चाहिँदैन, सहारा चाहिँदैन।
एक्लै होइन क्या, तपाईँ एक्लै बस्ने भए किन बिहे गरेको, किन बच्चा जन्माएको त?
अब यस्तो हुन्छ भने मलाई के थाहा त अनि?
यस्तो हुन्छ होइन, धेरै मान्छेको नि यो त सिम्पल हो, मान्छेको योभन्दा ठुल्ठुलो कुराहरू घटनाहरू हुन्छ।
थाहा त
हेर्नुहोस् यहाँ सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, मान्छेको नि बिहे गरेपछि बच्चा बच्ची भएपछि नि योभन्दा ठुल्ठुलो घटनाहरू पनि घटेको छ क्या, बुझ्नुभयो?
बिहे गरेर थाहा त थियो, 3-4 वर्षपछि यसले मलाई व्यवहार देखाएको हो।
यो तपाईँहरूको सिम्पल कुरा हो, यो तपाईँहरूको दुईजनाको इगो मात्रै हो। फल बुढाले मलाई यस्तो भने म योसँग बस्दिनँ, उसले पनि बुढीले मलाई यस्तो भन्ने, म किन बस्ने, दुईजनाको इगो मात्रै हो। यो इगोले गर्दाखेरि भोलि तपाईँहरूको यो बच्चाहरूको चाहिँ भविष्य डामाडोल गर्ने तपाईँहरूले पाउनुहुन्न। कसले दियो यो अधिकार? तपाईँलाई तपाईँको बाबुआमाले सानैमा चाहिँ खोलातिर छोडिदिएको भए के हुन्थ्यो हालत? आज यो अवस्थामा आउनुहुन्थ्यो?
अब मर्ने भए मर्थ्यो होला, अब मरेन, यस्तो बिजोग भयो।
यो त खोलामा छोडेछौँ त। यही हो आमा बुवाको दायित्व
के भन्नु त अनि अहिले मिलेर चाहिँ म बस्दैन, मरे पनि बरु म मरेर जान्छु,
हो कि भन्नु न? तपाईँ यो कुरा नगर्नु क्या।
सक्दैन म। बस्नेसम्म बस्यो, मैले सुहाएसम्म सुहाएँ, योभन्दा मैले सुहाउनु पनि सक्दैन,
ओके, तपाईँ नबस्ने नै भए तपाईँको माइती अथवा तपाईँको आफ्नो मामा माइतपट्टिको मान्छे बोलाउनुहोस् यहाँ।
नबस्ने
तपाईँले उहाँलाई त्यतिकै जानु दिने होइन, माइतको मान्छेहरू बोलाउनुहोस्, माइतको मान्छेसँग जानुहोस्, सिधै अदालत जानुहोस्, डिभोर्स गर्नुहोस्।
हुन्छ,
श्रीमतीले एकलौटी डिभोर्स गर्न मिल्छ, जानुहोस्, भाइ आउँदैन डिभोर्स गर्न, हुन्छ?
मिल्छ, हुन्छ हुन्छ।
तर उताको मान्छे नआइकन आफ्नो खुसीले यहाँ सुत्तै हिँड्यो भने तपाईँलाई जहाँ गए पनि पक्रिहाल्छौँ हामी। यहीँ बोलाउनु, यहीँ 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 बोलाउनु, सल्लाह गर्नु।
बाउआमालाई
बाउआमा तपाईँको दाजुभाइ को छ बोलाउनुहोस्, उताको पनि आउ, तिम्रो भाइको को को छ यहाँ?
ओ दिदी बहिनीहरू हुनुहुन्छ, अरू दाइ पनि हुनुहुन्छ।
दिदी बहिनी अरू को छन्? अँ त भाइ दाइहरूलाई पनि बोलाउनु, यहाँ सल्लाह गर्नु, छलफल गर्नु, बुझ्नुभयो?
अनि बाउआमा गाउँमा छ, फोन गरेर बोलाउँछु।
अनि तपाईँलाई एक्लै कसले छोड्छ? भोलि गएर तपाईँ यहाँदेखि एकछिन एकछिन भोलि ल्याउनु पर्सि ल्याउनु न, 2-4 दिन त बस्नु न त, 2-4 दिन के बस्नु सक्नुहुन्न?
होइन, आज भने आजै हुँदैन नि त अनि। हो हुन्छ, सक्छु।
अनि अर्को
जिन्दगीभर एक्लै बस्नु सक्छ भने 2-4 दिन बस्नु सक्दैन र? बस्छु म।
हो, ल ठिक छ। अब यो नानीहरू चाहिँ के गर्ने?
अब नानीहरू त अब बुढाको विचार, मसँग पठायो भने म लान्छु।
बुढाको विचार होइन नि, तपाईँ त छोडेर जाने मान्छे हो, छोडेर मान्छेलाई कसले दिन्छ?
हो,
छोडेर जाने मान्छेलाई
दिएन भने राखोस् न नानी, अधिकार उनीहरूकै हुन्छ, मेरो हुँदैन।
राख्छ त। ओके, म यति हेर्नुहोस् चेली, म तपाईँलाई इज्जत गरेर भन्छु, सुन्नु न, म तपाईँलाई यति इज्जत गरेर भन्छु, यो भाइले आफ्नो श्रीमती आउँदाखेरि आज आउँदा धेरै खुसी छ।
मेरो बच्चा मेरो मलाई चाहिन्छ भने पनि
हिजोको अनुहार र आजको अनुहारमा फरक देखियो।
यो नानीहरूको मुस्कान देखियो होइन, तर ती नानीहरू हिजो रोइरहेको थिए, यही श्रीमान हिजो रोइरहेको थियो है, तपाईँकै कारण हो होइन।
होला के थाहा।
अनि अब तपाईँ यसरी आफ्नो खुसीले हिँडिदिने, उता माइतीबाट तपाईँ यहाँ के भन्यो अरे?
खोज्नु पऱ्यो कि मारेर फाल्यो कि यानबिन भनेर।
त्यो नचाहिँदो नचाहिँदो आरोप लाग्यो त।
अनि मान्छेको छोरी सम्पर्कमै आएन भने अनि तपाईँले पनि त्यसो भन्नुहुन्छ होला नि त। अनि तपाईँको छोरा होला छोरी होला, अनि मसँग सम्पर्कै छैन, मोबाइलै छैन, अनि हराएर त्यत्रो दिन भइसक्यो भने जसले पनि भन्छ बाउ आमाले होइन।
ओ तपाईँ हो, त्यही भएर त तपाईँ छोडेर जानुभन्दा अगाडि सोच्नु क्या, होइन सोच्नु क्या हो। त्यही भएर योबाट छोडेर जानुभन्दा अगाडि सोच्नु क्या। पहिला तपाईँहरू माया प्रीति गाँस्नुभयो, एउटा शरीर दुईवटा, एउटा शरीर दुईवटा शरीर मात्रै जोडिने काम हो है। जब बिहे गर्नुभयो नि दुईवटा समाज दुईवटा परिवार जोडिन्छ, बुझ्नुभयो? त्यति छ फरक बिहे गर्नु र प्रेम गर्नुमा। यो कुरा बुझ्नु भएन?
बुझ्यो बुझ्यो,
अहिले तपाईँ यही समाजको अगाडि चाहिँ तपाईँ नजाने ए के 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 भन्दै नौटङ्की गर्दै नबस्नु क्या, दुनियाँको अगाडि नाटक यो नौटङ्की नदेखाउनु तपाईँले।
कहाँ नजाने,
यो नानीहरू छोडेर
कहाँ नजाने, म जाने भन्दैछु नि त, म बस्दैन भन्दैछु नि त।
जाने कारण के त? को छ त्यो कारण?
कोही न कोही मलाई सहारा दिने कोही छैन, म एक्लै बस्ने हो।
अनि अहिलेसम्म सारा दिन भोलि यो नानीहरू चाहिँ चाहिँदैन,
नानीहरू त अब भोलि पर्सि के गरेर मेरो आमा यहाँ छ भन्ने सम्पर्क भयो भने त नानीहरू त आउनु पनि सक्छ, भेट्न पनि सक्छ, तिनीहरूको मन हो आउने नआउने भनेको त।
आउन पनि सक्छ, भेट्न पनि सक्छ। हो हो, त्यो भन्नुभयो कि मलाई बच्चामै छोडेर जाने आमालाई म के भेट्नु भनेर भोलि गएर तपाईँकै अगाडि थुक्न पनि बेर लाउँदैन क्या फेरि।
थुके थुकोस्, मेरो आमा यस्तो उस्तो भनेर थुके पनि थुकोस् हो, म त्यो पनि सुहाउन तयार छु, सुहाउन तयार छु म।
यो कुरा चाहिँ सोच्नु क्या। भनेपछि तपाईँ श्रीमान जतिसुकै राम्रो होस्, जतिसुकै सुध्रियोस्, तपाईँ नबस्ने, नबस्ने अरे,
होस्, मलाई चाहिँदैन, सुरोस्, मलाई चाहिँदैन, नबस्ने म त बस्दै नबस्ने भयो, मलाई पुग्यो।
के भन्नु त अब, खोइ के भन्नु त अब।
नबस्ने अरे तपाईँको बुहारी।
अब हामीले त अब मिलेर बसेकै राम्रो भने हो सर। अब नबस्ने नै अब जिद्दी नै गऱ्यो भने अब के गर्नु त होइन।
ठिक छ। मैले के भन्नु खोजेको भने तपाईँको नानीहरू नभइदिएको भए नि तपाईँलाई यहाँ मिलेर बस्नु होइन, दुनियाँ समाजले नि भन्छ यो नानीहरूको बिजोग हुन्छ, बरु बुढाबुढी जसको पनि झगडा हुन्छ, यहाँ यो यति धेरै यहाँ बस्नुहुन्छ सबैको ठाकठाक टुटुक हुन्छ होइन। तर यो नानीहरूको लागि भए पनि बुढाबुढी भन्ने कुरा त कहिले झगडा हुन्छ, कहिले मिलन हुन्छ, कहिले अलिकति ठासा ठुसुस मात्रै हो है भनेर सबैले सोच्छन्। र मान्छेको अहिले आजभोलि मान्छेले बुढाबुढी त्यति झगडा पनि गर्दैन खास भन्नुपर्दा, यस्तै हो भन्ने कुरा हुन्छ। र मान्छेले धेरै बुझिसके कि बिहे गरिसकेपछि श्रीमतीको कुरा श्रीमानलाई चित्त नबुझ्ने, श्रीमानको कुरा श्रीमतीलाई चित्त नबुझ्ने, अनि दुईजना बिच आपसमा झगडा गर्ने होइन। यो कुरा त के रहेछ त भन्दाखेरि दुईजनाको नबुझ्ने कुरा मात्रै हो क्या, दुईजनाले मिसअन्डरस्ट्यान्डिङ भन्छ क्या, त्यो भएको मात्रै हो, बुझ्नुभयो नि? हो, अरू केही होइन तपाईँहरूको। अब यति कुराले तपाईँ नबस्ने भनेपछि त अब तपाईँ जतिको चाहिँ जिद्दी र घमण्डी चाहिँ मैले देखिनँ क्या फेरि।
हो म जिद्दी हो, तर म नहुने कुरा म जिद्दी गर्दैन।
अनि नहुने कुरा त के त यो को को तपाईँको को दुश्मन हो?
दुश्मन जति नै हो अब त्यो मेरो बालबच्चा हो।
यो नानीहरू को? अनि यो बालबच्चा तपाईँको हो भने यिनीहरू चाहिँ हेर्नु पर्दैन?
अब हेर्नुपर्छ भनेर बसेको मान्छे हो, अब बस्नै खप्नै नसकेपछि हिँड्ने बाध्यतै भयो, अनि म हिँडेको हो
हिँड्न बाध्यता भयो।
भयो, त्यही कारणले
को बाध्यता चाहिँ को हो त्यो?
बाध्यता त उयो हो हो,
उयो हो, श्रीमान हो? श्रीमानको बाध्यता हो। उसले के भन्यो?
त्यसको बाध्यताले हिँडेको हो म।
दर कुट्यो?
कुट्नु त कुटेन, अब कुट्थ्यो होला, नानीहरू रुन्छ, नानीहरू रुएपछि त अनि दायाँ बायाँ मान्छेहरूले थाहा हुन्छ भन्छ यसले कुट्दैन।
कुट्दैन मैले यसलाई त कहिले पनि कुट्दैन,
नानीहरू चिच्याउँछ नि त, अनि जम्किन आउँछ, पिट्न आउँछ, तँलाई म काट्छु मार्छु भन्छ, तर नानीहरू रुन्छ, त्यही कारणले
त्यस्तो हात चाहिँ हाल्दैन,
त्यसो भन्छौ?
नपिटेको हो।
हेर भाइ,
त्यस्तो त
सुन्ने मान्छेहरू पनि छ, म बोलाइदिन्छु,
अबदेखि
काट्छु मार्छु चाहिँ भन्दैन।
बोलाऊ
यो भिडियो साँच्ची छ। भाइले जहाँ रक्सीदेखि लिएर तपाईँलाई त्यो तुच्छ गाली गर्ने टाइपको कुराहरू उसले बोल्दैन होइन त भाइ, होइन?
भने म बोलाइदिन्छु।
हजुर
फेरि पछि गएर हामीले थाहा पायौँ भने चाहिँ राम्रो पनि हुँदैन, म तपाईँलाई यही भन्छु।
हजुर,
तर त्यो हुँदा हुँदै पनि तपाईँ छोडेर जाने कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको गल्ती हो।
होस्, गल्ती होस्, गल्ती सुधारेर म हिँड्छु, हिँड्ने हो म त, जहाँ पुग्छ त्यहीँ जाने।
हिँड्ने कहाँ जाने,
आफ्नो
जहाँ पुग्छ भन्नाले कहाँ त्यो के माझी अरे
राजु माझी थाहा छ।
नाम थाहा रहेछ मलाई, थाहा थियो त्यही भएर सोधेको। त्यो माझीकोसम्म जाने,
सम्पर्क मोबाइल नै छैन मसँग, सम्पर्क कसरी हुन्छ?
सम्पर्क त जसरी पनि गरिहाल्छ नि।
मोबाइल त केलाई हुनु पर्यो,
त्यो उसको त्यो राजु माझीको नम्बर छ?
कहाँबाट कन्ट्याक्ट? खोइ त्यो फेसबुकमा कन्ट्याक्ट गरौँ त, म कुरा गर्छु त्यसमा।
त्यो बहिनीकोमा थियो
त्यो राजु माझीसँग म कुरा गर्छु।
गर्नु
अनि उसको पनि बुढी छोराछोरी छ होइन?
छ। हामी त्यस्तो रूपले बिहे
तपाईँ
आमा फेरि
गर्ने यस्तो उस्तो भन्ने पनि होइन, हामी साथीको रूपले बोलेको हो। बोल्नु त अब जे भन्ने छ तपाईँले भन्नु न,
त्यो कन्ट्याक्ट गर्नु त राजु माझीलाई कन्ट्याक्ट गर्नु। तपाईँको नि हेर्नु, बुढाले सब कुरा म त्याग्न तयार छु, कसरी हुन्छ मेरो बुढी मेरो छोराछोरी म सँगै राख्न तयार छु, होइन त?
हजुर हो
कुरा यही होइन स्पष्ट?
हजुर एकदम।
त्यति भन्दा भन्दा पनि अब तपाईँ त अब त्यति भन्दा पनि तपाईँ नबस्ने भनेपछि त यहाँ यसमा के बुझ्ने कुरा?
जे बुझ्नुहुन्छ तपाईँले बुझ्नु, म त बस्दै बस्दैन।
तपाईँको सासू ससुराको पनि फोन लाउनु त उता, उता तपाईँको उहाँको आमा बुवालाई फोन गर्नु त, म कुरा गर्छु।
मोबाइल लिएर आएको छ।
अनि कि तपाईँले चाहिँ केही खेला चाहिँ सम्झिनु भयो?
होइन, साँच्ची हो यो त, साँच्ची हो, हो साँच्ची हो।
साँच्ची हो? खै यहाँ नानी आउँदा यहाँ हो, यहाँ हेर्नु एकछिन, आमा त नि नबस्नेहरू भन्छ त। यता आउने त यहाँ।
त्यो होइन भुन्ने हाँस्ने होइन बोल रुएर
आमा नबस्ने भन्छ त, बोल के भन्ने? जानु भन्ने आमालाई?
नभन्ने,
के भन्ने?
बस्नु भन्ने, बस्नु भन्ने,
जाने भन्ने कि बस्नु भन्ने?
बस्नु भन्ने? नानीले बस्नु भन्दैछ,
म त नबस्ने हो।
नबस्ने अरे। ल सम्झाउनु नि त नानीलाई कसरी हो? नानीले त ऊ बस्नु भन्दैछ त।
भन्नुहोस्, नानीहरूले त भन्छ नि,
नानीहरूले भन्छ त
म सक्दैन बस्नलाई,
सक्दैन कुनै हालतमा नि।
पिठो खप्न सक्दैन, म पिठो खप्न सक्दैन।
कान्छा ओ मामु त नबस्ने अरे त नि, यता आउन, यता यहाँ आउन, यहाँ मामु नबस्ने अरे, के भन्ने तिमी?
हजुर
एक दिन होइन, दुई दिन होइन,
मामुलाई बस्ने नबस्ने के भन्ने?
बस्नु भन्ने।
बस्नु भन्ने? ऊ भन त, बस्नु भन्ने भन, भन।
मम्मी बस्नु न।
म बस्दैन बाबु।
किन?
नेट
नम्बर अर्को हो
ऊ मामुलाई भन, ऊ त्यहाँ रुयो मामु, किन नबस्ने? छोराले सोध्यो।
त्यो नम्बर पिन्ने फेरि बिहाले नम्बर दुई लगाउने
ऊ मामुलाई समाउ त्यहाँ, ऊ फकाउ नानी मामुलाई। बरु यसो गरौँ नि त, एउटा काम गरौँ, भाइले अलग रुम लिनु, यहाँ तपाईँको श्रीमती र नानीहरू यहाँ यहीँ रुममा एउटै रुममा बस्छ, हुन्छ?
हजुर
तिमी अलिक अर्तिर रुममा बस्नु,
त्यो हुन्छ, त्यो पनि हुन्छ।
हुन्छ? त्यसो गर्दा अलग त बस्नु पाइयो नि त। काम यहीँ, काम आखिर यहीँ छँदैछ।
हुँदैन, जसरी पनि सँगै हुन्छ, ल्यारेक ल्यारेक गरेर आउँछ।
लेरेक लेरेक गरेर आउँछ।
आउँछ, म त
लु उसो भए भाइ उता कहाँ जाने, दिदीकोमा गएर बस्नु।
हो म
दिदीकोमा, दिदीको घर कति टाढो यहाँदेखि?
बालाजु।
बालाजु बस्नु, यहाँ नानीहरूसँग आमा बस्छ, हुन्छ?
हुन्छ हुन्छ।
हुन्छ? हुन्छ कि हुँदैन?
हेलो
हुन्छ कि हुँदैन?
हुँदैन, जसरी पनि आउँछ।
ऊ आउँदैन, आयो भने पनि तपाईँलाई लेरेक लेरेक गर्दैन क्या भाइ। यहाँ कुरा यहाँ सुन न,
हजुर
नानीहरूसँग आमा बस्छ, यो नानी नरुवाउन न एकछिन होइन, यहाँ नानीहरूसँग आमा बस्छ, अब यिनीहरूले छोड्नै सक्दैन होइन आमा त। तिमी बरु उता बालाजु कहाँ गएर बस्ने बस होइन, बरु नानी आउनु भेट्न आऊ है, भेट्न आऊ। अनि त्यो उसले उहाँले भनेछ लेरेक लेरेक गर्छ के के गर्छ भनेछ, त्यो नगर्नु है।
हस्।
र अर्को कुरो एउटा उखान छ नि भाइ, शङ्खाले लङ्का जलाउँछ भन्ने कुरा नि। भाइ सुन नि, शङ्काले लङ्का जलाउँछ भन्ने कुरा थाहा छ हो?
हजुर हजुर
त्यो कुराले पनि असर गर्छ है। कहिलेकाहीँ उहाँको साथीभाइसँग बोलोस्, नर्मल कुरा हो होइन, तर कोसँग बोल्यो, कोसँग हिँड्यो, कति समय बोल्यो, त्यो पुरा खोजीनीति गर्नु चाहिँ राम्रो होइन क्या फेरि। बोक्नु न, बोक्नु न, नानीलाई बोक्नु न। हुन्छ हुन्छ हुन्छ, लानु लानु लानु। बुझ्नुभयो कुरा, बुझ्नुभयो नि?
हजुर एकदम।
शङ्काले लङ्का जलाउँछ।
हजुर।
सुन,
हेलो
ओ राजु माझी, राजु माझी हो? ए अँ एकछिन है, त्यहाँ बोल्नु पनि राखौँ न, हल्ला नगर्नु है।
बोल्नु त।
देख्यो भने नि अब आमा एक्लै जाँदा यो नानीहरू यहाँ बस्नु सक्दैन एक त होइन, बरु भाइ नै तपाईँ यहाँदेखि अलिक टाढो गएर बसिदिनु, तर कहिलेकाहीँ नानीहरू हेर्न आउनु होइन।
हुन्छ, ठिकै छ, ठिकै छ।
त्यो राजु माझीको लाइन कटअप कसरी गर्नुपर्छ हामीलाई राम्रोसँग थाहा छ भाइ है। अहिले यहाँ फोन उठाओस्, उसको फोटोसहित यहाँ भिडियो पनि आउँछ होइन। त्यसको साँच्ची भन्नुपर्दा यो दुनियाँमा अनुहार देखाउने ठाउँ पनि रहँदैन है, जहाँसुकै गए पनि। अब यत्रो नानीहरू भएको नानीको आमालाई त्यो के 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 भन्नु, त्यो बोल्नु राम्रो कुरा पनि होइन होइन। तपाईँ नानीहरूसँग बस्ने कि नबस्ने अब भन्नु? श्रीमानसँग त नबस्ने
टिकटकहरू पनि बनाएर हाल्थ्यो कि यसको क्या।
होइन। टिकटक हालोस् होइन, हालोस्। ए कसले, त्यो राजुले?
अँ
ए अँ, अर्काको बुढीको टिकटक हालिरहेछ हो?
अँ
हाल्छ
टिकटकमा के भनेर लेख्छ?
त्यो त मलाई के थाहा।
खोइ त्यो टिकटक हेरौँ त के के लेखेको छ।
सबै ब्लक छ मलाई त।
ए हो, कसैको कसैसँग छ?
हजुर।
हो, टिकटक पनि छ? अँ, के भनेर लेखेर हालेको छ? के के भनेको छ? यहाँ आउनु त बहिनी, यहाँ आउनु न, आउनु न, आउनु न, आउनु न, आउनु त।
एक करोड नभन क्या
अँ, के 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 भनेको छ त्यो टिकटकमा?
तिम्रो अर्काको
हजुर, बुढीको
के भनेको छ?
बच्चा, तिम्रो चाहिँ यत्रा छोराछोरी छन्, एकपल्ट
फोटो हाल्नु भएको छ त्यो अङ्कलले।
कसको
तिमीले हेर्न
त्यो होइन
त्यो अङ्कलको
सकिन्छ।
साउजी, त्यो त बरु एक करोड लागेको पनि होइन।
कसको कसको?
त्यो अङ्कलको बुढीको फोटो हाल्नु भएको छ।
कुरा सुन न, एकपल्ट उसले जाँड खान्न
उहाँको चाहिँ हालेको छैन?
अह।
ए ए ल ठिक छ, ठिक छ।
भनेपछि तिमीले यत्रो के अरे मिडिया आएर भनेपछि तिमी एकपल्ट चाहिँ मौका
अब एकछिन, अब हो यहाँ यहाँ आउनु न, यहाँ आउनु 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 न, आउनु न, आउनु यता आउनुहोस् न, आउनुहोस्। हो हजुर चाहिँ साउजी हुनुहुन्छ।
एकपल्ट तिमीलाई त्यत्रो भनेपछि मौका दिनु हुँदैन। तिम्रो म साहुजी हो, यत्रो बच्चाको लागि तिमीले मौका दिनु पर्दैन।
हो
उसले जाँड खाएर खायो भने उसलाई यहाँबाट निकालिदिने काम गरौँला।
खै भाइ, यता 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 आउँदा, यहाँ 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 आउनु त
ल होइन,
मैले पहिल्यै भनेको तपाईँलाई, मैले
ल।
मैले बार बार मैले पनि भनेको, तर लाग्न चाहिँ मान्छे यो भनेको नलाग्ने, यो जाँड जड्या नै हो। म प्रष्ट भनिदिन्छु, म कहाँ बसेर 2-4 वर्ष भयो, यिनीहरू यो विदेश गएपछि घर गएको, अनि यो अस्ति दसैँ पछाडि अगाडि आएर पैसा मागेर सामान किनेर बस्या, बिचमा झगडा नि गरे।
अँ हजुर, अँ
मैले यसलाई सम्झाएँ पनि, यसरी जाँड नखा बाबु, जाँड खाएपछि घर बिग्रिन्छ, परिवार बिग्रिन्छ भनेर बार बार भने।
हो हो हो
यसलाई पनि भने नलाग्ने, बिहानदेखि यो ननस्टपै खाने हो, झगडा चाहिँ गर्ने होइन अरूसँग। स्वास्नीसँग चाहिँ अति नै शङ्का, उसले जे भनी त्यो चाहिँ शङ्कै गर्ने हो यसले। तर त्यति गरे पनि पहिले त अहिले पो राजु माझी भएछ, पहिले त राजु माझी थिएन, यसले शङ्कै गर्ने हो। तर अहिले त तिम्रो उहाँ गएपछि राजु माझी त भएछ नि, अनि शङ्का गर्नु त ठिक हो नि नानी। तिमीलाई मैले बार बार छोरी जस्तो सोचेर भनेर मैले भनेको छु, तिमीले मान्नुपर्छ, यसको मुख हेर्ने होइन। अब अहिले तिमीले त तिम्रो यत्रो मैले सुन्दाखेरि त तिम्रो के देखेँ भनेदेखि तिमीले त जसो गरे पनि त्यही राजु माझी नछोड्ने कुरा भयो नि।
अब ल श्रीमानसँग त नबस्ने, ल उहाँ आउनु भयो ल।
यो ल यो कुरा सुन न, योसँग नबस, तर अब अहिले यिनीहरू दुइटा लिएर त तिमी बस्न सक्छौ नि त। अनि यी दुइटा नि छोड्ने भने चाहिँ तिम्रा छोराछोरीको माया रहेनछ त, अनि राजु माझीको माया, उसको अर्को स्वास्नी छ, अर्को छोराछोरी छ भोलि,
त्यो त बुझ्यो नि त,
छ
अनि तिमीलाई लगेर 6 महिना के अरे भनौँ न घुमाएर अनि छोड्यो भने के गर्छौ नि त्यतिखेर?
त्यस्तो होइन साउजी, त्यस्तो होइन, हाम्रो त्यस्तो होइन। हाम्रो साथीको रूपमा मात्रै बोलेको हो। यसरी बिहे गर्ने उसरी बिहे गर्ने, कहिले तेरो बुढा छोड बालबच्चा छोड भनेको पनि छैन, मैले तेरो बुढी पनि छोड भनेको पनि छैन।
अनि साथीको रूपमा बोलेको कुरा सुन न, कुरा सुन, कुरा सुन, अनि कुरा यता कुरा सुन नानी, मेरो कुरा सुन न।
हामी त्यस्तो होइन।
तिम्रो यत्रो छोराछोरी छन्, छोराछोरीको नि मुख हेर्नुपर्छ। मलाई बोल्न मन लाग्यो, अघिदेखि मुख चिलाएर मैले भने छोराछोरीको मुख हेर, यसले जाँड छोडो भने फेरि समझदारी भएर बस्नु, तिमीलाई मन लाग्यो भने।
यहाँ आउँछ बस्नु, अँ सँगै बस्नु।
यसले जाँड छोडेन भनेदेखि तिमीलाई मिडियाले पनि तिमीलाई कसैले पनि भन्दैन।
यहाँ
एकपल्ट तिमीले पनि हाम्रो पनि उहाँहरूको कुरा पनि मेरो कुरा पनि तिमीले बुझ न।
साउजी यहीँ हुनुहुँदो रहेछ, यहीँ काम गर्नु, यहीँ काम गर्नु, नानीहरू पाल्नु बस्नु होइन। तर श्रीमानले जाँड रक्सी छोड्यो, मजाले आयो भने होइन,
सरी चाहिँ उसले जाँड छोडेर तिमीलाई सरी भन्नु परेन, जाँड छोडिसकेपछि त्यसै सरी भयो, ऊ सरी हुन्छ।
हो
जाँड छोडेन भने तिमी उसँग नबस्नु। उहाँहरू आएर यत्रो पहल गरिसकेपछि समाजको अगाडि पनि अहिले तिमीले जति जे जे गरेर रोए पनि यत्रो मान्छेको अगाडि पनि तिमी नै बेकुफ देखिरहेछ अहिले। तिमीले बेकुफ किनभने तिम्रो कुराले नानी, तिम्रो व्यवहारले। अहिले भने मान, मैले छोरी सम्झेर भन्दैछु, हेर म तिमी होइन, मैले सारा मान्छेले भने मानेका छन्, झगडामा मैले गाली गरेर सम्झाएर भने अहिले तिमीले मान्दिनौ भने मैले केही पनि भन्नु छैन, माने मान नमाने नमान। तर मैले भने यत्र छोराछोरी छन् नि, उसलाई उहाँले भने जस्तै ऊ दिदीसँग जान्छ, तिमीहरूको फेरि समझदारी भएछ, जाँड खान म छोडेछ, माया भयो भने आउँछ।
राम्रो कुरा हो।
त्यो हेर जतिसुकै मिल्गायो नि त्यो जो के अरे आफ्नो बुढाबुढी भने आफ्नो बुढाबुढी हुन्छ, केटा मान्छे खराब हुन्छ। हेर केटी मान्छे देखेपछि के अरे 2-4 महिना घुमाउनी छोडिदिने, त्यतिखेर अप्ठ्यारो हुन्छ। यो तिमीलाई त्यस्तो भयो भनेर भने होइन, मैले एउटा देखेर भनेको हेर छोरी, त्यो होइन, त्यो होइन।
हामी त्यस्तो रूपमा पनि हेरेको छैन हामी।
ल तिमीले भने मानी, तर हामीले भने मैले भने उहाँहरूले भने नि मान्नु पर्यो। एकपल्ट तिमी बस, ऊ उहाँ जान्छ, भोलि समझदारी महिना दिन हप्ता दिन कहिले जाँड खान छोडेर बिस्तारै छोडेछ भने फेरि मन पलाएछ भने तिमीहरू मिल्न त गाह्रो भएन नि त। अहिले डिभोर्स गर्छौ तिमी, अन्त बिहे गर्छौ, उसले नि अर्को ल्याउला, यस्तै भयो नि।
अनि बिजोग त को हुन्छ अनि
म बिहे गर्ने सोचमै छैन मेरो त,
अनि यिनीहरूको चाहिँ होइन, यिनीहरूले नि बाउ आमा पाउँदैनन्, तिम्रो पनि अर्को बिहा गरेपछि बाउ आमा पाउँदैन। तिमीलाई अर्को कुरा भन्न मन लागेको छ म भन्दिनँ, तर तिमीले अर्कोसँग बिहा गरे नि यिनीहरूले तिम्रो आमा पाउँदिनँ, यसले बिहा गरे पनि पाउँदैन।
त्यस्तो सोचमै छैन मेरो त,
अहिले सोध्दिनँ भनेर हुन्छ? सोध्दिनँ भन्ने मान्छेले त मानिदिनु पऱ्यो नि त अहिले।
सोचमै छैन मेरो।
ल अरू अरू केही नमान, उहाँहरूले भने मैले भने मान, तिमी ऊ अहिले उहाँ जान्छ, तिमी बस, यहाँ नानीहरू सम्हाल बस।
यहाँ नानीहरूसँग बस्नु?
अनि तिमीहरूलाई पछाडि फेरि मन भए छुट्टै कुरा, डिभोर्स हुँदा नि कानुन रूपमा पुलिस कहाँ जाँदै डिभोर्स हुँदैन, तिमीहरूको बिहा दर्ता भएको छ, अदालत पुग्नुपर्छ।
अँ अदालतमा जानुपर्छ।
त्यति सजिलो छ बिहा गर्न जस्तो सजिलो डिभोर्स हुन छ? त्यहाँबाट पनि तिमीहरू त डिभोर्स हुन्छ, यिनीहरूको चाहिँ डिभोर्स के अहिले हिजो त्यसो गरी रोका मान्छे तिमी हिँडे पनि मैले खाना दिएर राखी छोडेको छु। अब रोका मान्छे आज आएपछि उनीहरू खाना नखाए नि खुसी भएछन्, मम्मी बस्नु मम्मी बस्नु भनेपछि तिमीलाई यत्रो भन्दा पनि तिम्रो मन पलाउँदैन, ढुङ्गाको मन बनाउँछौ, मान्छे
खुसी भएछ यो नानी।
अब बाध्यतै हुन्छ त, अनि के गर्नु त?
होइन तिमी। त्यही त बाध्यता हुन्छ त के भयो त?
अनि कति सुहाएर बस्ने के हुनु, कति
बाध्यता भयो भने ऊ
त्यही
सुहाएर बस्ने
उहाँ जाओस् क्या, ऊ उहाँ जाओस्, ऊ उहाँ गएर बसोस्, तिमी बस काम गर।
बाध्यता भएर त ऊ अलग बसोस् न त। अँ अँ नानीहरू सम्हाल्नु।
मैले भने चाहिँ किन म कहाँ बसेँ हुनाले तिमीहरूलाई माया लागेर भन्ने हो।
साउजी स्वयं आएर भनिराख्नु भएको छ, हेर्नु यत्रो साउजी आएर स्वयं भनिराख्नु भएको छ तपाईँलाई, होइन?
एकपल्ट तिमीले मलाई सोध्छौ भने, तिम्रो बाउ पछाडिको अङ्कल सोध्छौ भने मैले भने एकपल्ट बुझ्देऊ, मेरो रिक्वेस्ट हो। योभन्दा अगाडि त म कहाँ बसिकन म राख्दिनँ भन्दा पनि तिमीहरू आएर बसिकन मैले भने त तिमीले मानेको थियौ नि होइन? थियो कि थिएन भन न।
थियो।
हो अब एकपल्ट मान। उसले के भनेदेखि खाएछ भनेदेखि उहाँहरूलाई नै बोलाउला, नम्बर राखेर उसलाई पठाइदिउँला। के यहाँ राख्ने होइन, उहाँबाट सोझ ऊ भएर आएछ भने फेरि तिमीहरू राम्रो भयो बस, नभए त्यसरी दुःख दिएछ भने उहाँहरूलाई बोलाउँला फेरि पठाउँला।
ल जस्तो यहाँ उहाँको दिदी यहाँ आउनु न, यहाँ आउनुहोस्, यहाँ दिदी हुनुहुँदो रहेछ कि साउजी?
आएर दुःख दिएछ भने उहाँबाट आएर ल मैले भन्ने कुरा चाहिँ यो हो।
यहाँ हेर्नुहोस्, यहाँ भाइको दिदी हुनुहुँदो रहेछ कि?
होइन नानी चिन्छु, उसलाई नि चिन्छु,
ए हो, ल ऊ त भाइलाई तपाईँको कहीँ संरक्षण गरेर राख्नु होइन, भाइ कहिले काहीँ नानीहरू भेट्न आउनु, तर रक्सी खाएर त्यो झगडा गर्ने हिसाबले आउनु भएन, होइन?
होइन, यस्तो के दुईजना मिल्यो भने चाहिँ उसले
ओ
खुसी राम्रो हो,
एकदम पुलिसमा लगेर कागज बनाएर चाहिँ ल्याउनु होइन, त्यो जाँड रक्सीको उपरान्त त्यसले उस्तो गर्यो भने चाहिँ उसलाई चाहिँ फेरि अब तुरुन्तै।
होइन, यो पुलिसमा हुने काम होइन यो। ए अँ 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 अब बरु तपाईँले डाइरेक्ट दिदीलाई भन्नु, आज तपाईँको भाइ आयो, रक्सी खाएर आएको थियो, हामीले के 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 गर्यो, यहाँनिर नसा अपशब्दहरू बोल्यो होइन भनेर बरु दिदीलाई भन्नुहोस् है।
यो बच्चा र बुढी छोडेर उता मसँग बस्नु मान्छ र भने, बुढी र बच्चा छोडेर मसँग बस्नु मान्छ र भने यो।
अँ हजुर, होइन नि, 2-4 दिन त बस्नु परेन त।
आफ्नो भाइ हो, त्यहीँ लगेर खुवाउनुपर्छ पाल्नुपर्छ भने होइन, ऊ उहाँबाट अन्त गएर काम गर्न नि त खान सक्छ।
अँ आफ्नो भाइ हो,
अनि पछाडि उनीहरूको फेरि मिलो भनेदेखि त यो अहिले चाहिँ मिलाउनेको पहलको कुरा हो क्या।
सक्छ त्यो हेर्नु है।
लगेर भाइलाई लगेर पाल भनेर यहाँ मैले भने होइन, उहाँहरूले भने होइन क्या।
होइन होइन होइन, अब उसको मनले नमान्ला भन्ने कुरा
यो चाहिँ अहिले होइन
अब अहिले उसलाई के भयो भने नि, साँच्चै भन्नुपर्दा भाइसँगको मन भरिएकै हो होइन।
चाहिँ गरेँ मैले। हजुर
भाइको त्यो च्याङच्याङदेखि लिएर अब देखियो नि त, यत्रो ढिट म बस्दै बस्दिनँ बस्दै बस्दिनँ मान्छेले किन भन्छ त होइन? हो त्यो कारण देखियो। अब त्यति भइसकेपछि बरु नानीहरूसँग बस्नु, आमाले सम्हाले जस्तो हुँदैन होइन। बरु भाइ चाहिँ बरु 2-4 दिन आउनु जानु आउनु जानु, आखिर टाढा जाने पनि होइन होइन।
होइन, फोन गर्नु, तिमीहरू फोन सम्पर्कमा बसेर अनि फेरि उसको मन पलाएर केही भए आउने बस्ने, यहाँबाट घरै गए पनि होइन, भएन भने नबस्नु।
अँ
तर आएर त्यस्तो गरिस् भने उहाँहरूलाई नै बोलाएर फेरि तँलाई पठाइदिउँला, तिमीलाई त्यो प्रोसेसमा हाल्नलाई हामी पनि मद्दत गर्छौँ। अहिलेलाई चाहिँ यो कुरालाई स्थगित, उहाँले भनेका कुरालाई नै मैले भने हुँ, स्थगित गर। तिम्रो बाउ पछाडिको बाउ यहाँ बसेपछि म हो अङ्कल, मैले भने अहिलेसम्म मानेकी छौ, अब यो कुरा मान्यौ भने म तिमीलाई पनि अझै महान सोध्छु। हेर मेरो लागि भनिरहेको छुइनँ, तिमीहरूको बच्चाको पनि हित होस् भने हो। फुटाउनको लागि सबैले भन्छन् आवेगमा नबुझिकन, तिम्रो बाबुआमाले तिम्रो पक्ष लिन्छन्, यसको के अरे मान्छेले यसको पक्ष लिन्छन्, तर भोलि तिमीहरू के अरे दुःख हुँदा त तिमीहरूलाई हुन्छ नि त, तिमीहरूको छोराछोरीलाई।
अँ
अब अहिले तिम्रो बाबुआमाले पालिदिन्छन् यिनीहरूलाई भन्ने जस्तो सजिलो हुन्छ, तिमीलाई पो पाल्ला नि त, यिनीहरूलाई पाल्न सजिलो हुन्छ। अब यो नानीले लगेर भाइलाई त मेरो भाइ राख्दैन भन्ने मान्छे यिनीहरूलाई लगेर उयो बहिनीले राख्छिन् त, तिमीहरू मिल्नुपर्छ। अब एक दिन मैले भने मान्छे हो भने अहिले जान्छ, ऊ रक्सी खान छोड्यो भने मिल्यौ सबभन्दा खुसी।
जाँड खाएर आएर त्यो बवाल गऱ्यो भने उहाँहरूलाई बोलाएर पठाइदिउँला र डिभोर्सको उसमा फाइलमा के गर्ने हो अदालतमा मद्दत गर्नुपर्ने गरौँला।
अँ कहाँ गर्ने त्यतिखेर? अँ अँ
अहिले चाहिँ भने मान्छे हो भने मेरो छोरी सोचेर भन्दैछु, तिमी एकपल्ट भने मैले मान्दिनँ भन्छौ भनेदेखि त यहाँ भगवान् आउँदा पनि केही लाग्दैन, तिमी एकहोर हुन्छौ भने
केही लाग्छ भयो, कुरा बुझ्नुभयो होइन? यदि भोलि गएर भाइ आउने ल्याङल्याङ गर्ने यस्तो त्यही तरिकाको पहिलाको जस्तो मानसिक तथा शारीरिक यातनाहरू दियो भने मलाई एकचोटि फोन गर्नु। तपाईँलाई त्यो अदालतमा लगेर डिभोर्स कसरी हुन्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ, तपाईँले त्यहाँ लगेर प्रोसेस गरिदिउँला।
हो। उहाँहरूलाई बोलाएर गरौँला। अहिले चाहिँ के भने उहाँहरूको कुरालाई म अझ सपोर्टको मेरो, मैले भने तिम्रो बाउ पछाडिको अङ्कल मान, मैले भनेको कुरा अहिलेसम्म तिमीले मानेकी छौ, यो कुरा मान्यौ भने म अझै पनि तिमीलाई धेरै एकदमै ठुलो कुरा सोध्छु। अब मानिनौ भने त्यसको अहिले मैले भने भगवान् आउँदा नि केही लाग्दैन, यो धेरै यो उ गरिरहनु हुँदैन भने मैले भने ऊ छ भने मान
हुन्छ कि हुँदैन? ल अब तपाईँको कुरा अब चाहिँ बस्ने कि नबस्ने? श्रीमानसँग होइन, नानीहरूसँग।
नानीहरूसँग त बस्छु म।
हो।
ल भइगयो कुरो।
अहिले यहाँ बस, ऊ जान्छ, पछाडि तिमीहरूको जसरी ऊ हुन्छ त्यसको केसमा ऊ आएछ भने यहाँ आएर 10वटा कुरा गर्न थाल्यो भने गलत म निकाल्छु, उहाँहरूलाई बोलाएर अनि केसको ऊ गरौँला।
अँ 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 हो
अहिले चाहिँ मैले भने मान, तिमी उहाँहरूले भने मान, त्यही गरौँ।
हो,
अर्को कुरा अलिकति म भन्न चाहेँ, यदि उहाँहरूले भनेको कुरा मान्नु भएन भने यी दुईजना नानीहरू भोकभोकै हुन्छ।
बरु यहीँ काम गर्नु। अँ अँ
उहाँले भनिसक्नुभयो चाहिँ कसैले पताउँदैन भनेर भनिसक्नु भएको छ कतैतिर पनि होइन, चाउचाउ पनि पत्याएन र यी नानी भोकै हुन्छ।
चाउचाउ पनि पत्याएन अरे हौ हिजो।
तपाईँ हुनुभयो भने यहाँ
व्यवहार ठिक हुनु पऱ्यो नि मान्छेले
होइन,
त्यो त हो,
पत्याउनुलाई त।
हो
त्यो चाहिँ हो, मैले त भनिसकेँ।
यता साउजीले पनि विश्वास गर्छ तपाईँलाई।
होइन भाइ, ल भाइ अब 2-4 दिन यहाँ नानीहरूसँग श्रीमतीसँग बस्दैन।
ऊ अहिले बस्दैन, होइन
2-4 दिन होइन, 2-4 दिन होइन,
अँ बस्दैन।
अहिले ऊ बस्दैन, लिएर जाने, तिमी यहाँ बस, पछाडि
जुन दिन राम्रो
त्यसको पनि
जुन
अँ
एउटा रिजन हुन्छ नि त साउजी।
उनीहरूको फोन सम्पर्कमा
होइन होइन, यस्तो के सर, अब
ऊ बच्चालाई बोकेर यहाँ बस्यो भने कसले जिम्मा लिन्छ त? भोलि दुइटै बच्चा बोकेर हिँड्यो भने चाहिँ त्यसको चाहिँ को हो जिम्मा?
बच्चा कहाँ बोकेर हिँड्ने त?
होइन, त्यो जिम्मेवारी त न उहाँहरू हुनुहुन्छ म नहुन्छु
हिँड्दैन।
अनि त फेरि त्यसको चाहिँ कसरी गर्छ?
उहाँ। अब त्यसको जिम्मेवारी त अब भनौँ न कानुनी रूपमा त अप्ठ्यारो पर्छ भने हामीले पनि राख्ने कुरा हुँदैन।
त्यसको एउटा पहल हुनु पर्यो नि त, त्यसको पहल।
त्यसै बोकेर लान्छ भने लानु नि त अनि, बस्छ भन्दा भन्दा अनि त्यसै हिँड्छ भने लानु लानु, बस्दैन बस्दैन।
अनि के थाहा त अनि त्यसरी हिँड्छ त? अनि कसरी हुन्छ त? अनि त चौकीमा जाने, चौकीमा बनाउँछु म, त्यसरी हुँदैन। उहाँको फ्यामिली सबै बोलाउनु मेरो अगाडि चाहिँदैन त्यसरी।
हो चाहिँदैन भने तपाईँहरूलाई चाहिँदैन भने मलाई चाहिँ केलाई चाहियो त अनि?
मलाई फ्यामिली चाहियो, फ्यामिली बोलाउनु, अनि त्यसपछि चौकीमा
आउँछ होला नि त अनि फोन गरेपछि अनि गाउँबाट
फेरि हिँड्यो अरे फेरि को
फ्यामिली बोलाउनु, नम्बर मैले
आउनुपर्छ। यहाँ यता वार वार भएको हो अहिले आइपुग्नु।
होइन होइन, म यस एकछिन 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 एकछिन।
त्यसरी हुँदैन,
लो
अब यो छ नि, यहाँ सुन्नु, तपाईँ बच्चा लिएर जतिसुकै जहाँसुकै जानुहोस् होइन,
त्यसरी चाहिँ मैले गर्दैन कहिले।
म जाँदैन।
तपाईँलाई जहीँबाट पनि खोजिहाल्छौँ हामी।
त्यस्तै गरेर खुसी गरेर राख्छु भने म बस्न तयार छु।
यो ठाउँ छोडेर जानुभयो भने जाँदैन, पक्का जाँदैन
जाँदैन जाँदैन, पक्का जाँदैन। म यहीँ बस्छु, तर हुँदैन भन्यो भने तिनीहरू हुँदैन, जिद्दी गऱ्यो भने म पनि हुँदैन, म एक्लै बस्छु। लैजा बालबच्चा, मलाई चाहिँदैन। हो मलाई चाहिँदैन,
भनेपछि तपाईँ यो ठाउँ छोडेर जाँदैन। गयो भने
जाँदै जाँदैन। म यहीँ काम गर्छु, म यहीँ काम गर्ने मान्छे हो।
अँ होइन, श्रीमानले नि काम त्यहीँ गर्छ नि, श्रीमानले नि काम त्यहीँ गर्छ, तर तपाईँसँग मात्रै बस्दैन क्या।
अहिले अरू ठाउँमा गएर काम गरिरहेको छु। पर्दैन श्रीमान, पर्दैन मलाई। श्रीमान पर्दैन मलाई,
होइन, उसले काम गर्नु त पाएन।
काम गर्न त पाउँछ,
अँ तपाईँसँग नबोलिकन काम गरेर गयो भने भयो, उसको नानीहरूसँग मात्रै बोल्यो भने भएन। अँ कि कसो
हुँदैन। बरु म एक्लै तान लगाएर बुन्छु, म श्रीमानसँग बस्दैन।
बुन्नु न त, उसले पनि एक्लै तान लाएर बुन्छ। उसले के
यहाँ बसेपछि त खाना दिनु पर्यो, के गर्नु पर्यो, बोलचाल त त्यत्तिकै हुन्छ,
तपाईँसँग भाइ खाना नमाग है, खाना नमाग यहाँ, तिमी खाना नमाग, खाना बाहिर गएर खाऊ।
त्यत्तिकै हुन्छ। त्यस्तै सोच्छ भने हो साउजी,
होइन होइन होइन
होइन होइन कुरा
मैले हो भनेको छु, म मान्छु भनेको छु, तर तिनीहरूले त्यस्तो जिद्दी गर्छ भने म मान्दैन।
होइन होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु न, त्यस्तो जिद्दी होइन।
हेर्नु
यहाँ सुन्नु, श्रीमानले यहीँ काम गर्छ, यहाँ बस्दैन, तर काम गर्छ बस्दैन, खाना पनि खाँदैन।
खाँदैन। अनि दिनकै भाडा चाहिँ कसले दिने
कुरा बुझ्नु। कसको भाडा? भाडा उसले तिर्छ नि। अब कहाँ उता बालाजु त उसले तिर्छ नि त्यो, उसको भाडा।
उता जानलाई? बालाजु।
यहाँ काम गर्छ तिर्छ।
होइन, अब भर्सक सम्झिन्छौ भने
यस्तो भने हामीले चाहिँ अब
अँ
रक्सी खान छोड्छु भन्यो भने अझै यसको त 2 दिनमा थाहा पाइने कुरा हो, धेरै होइन। हेर तिमीले 14 वर्ष बितायौ भने 2 दिन हेर्न त ठुलो कुरो हुँदैन। उसले एक्सक्युज अहिले यत्रो समाजको मिडियाको अगाडि, उहाँहरूको अगाडि, हाम्रो अगाडि अब म खान्न भन्यो भने अझै राम्रो। हेर आवेगमा आएर त राम्रो हुँदैन। हेर छोरी, आवेगमा आएर मात्रै राम्रो हुँदैन, सम्झिनुपर्छ जीवन हो।
खायो भने त हामी छ भन्दैछु त है।
तर उसले फेरि खायो भनेदेखि त यहीँ बसेर पनि खायो भने डाकुला पठाउँला।
एक चान्स दिनु, 2 दिन ल, धेरै होइन, 3 दिन ल, 3 दिन पर्खिनु।
यो बसोस् न त के भन्नु, बसेर चाहिँ के हुन्छ?
खायो भने अब यत्रो सामान छ, अब फोन
अँ
यहाँ बसेर के हुन्छ त?
गर्नु पऱ्यो, बिहेहरूको फोन नम्बर छ भने कि मैले चाहिँ अब
तिमीलाई मैले छोरी मानेको छु, मैले भने मान्छे हो भने म तिमीलाई मान सोध्छु। ऊ बसेर पनि तिमीलाई यहाँ केही हुँदैन। रक्सी
केही गऱ्यो भने यहाँ मान्छे
साउजीलाई भन्नु न।
खाएछ भनेदेखि म उहाँहरूलाई नम्बर राखेर उहाँहरूलाई बोलाएर उहाँ उसलाई निकालिदिउँला।
अँ
तिमी बस, जान्छौ भने तिमी पनि जाऊ। तर उहाँले भने जस्तो यो रिस्क त मेरो त म लिन्न भने अरूको तिमीहरूको कहाँ हिँड्छौ कहाँ बस्छौ त म यहाँ बस्दिनँ, त्यसको चाहिँ लिन्न।
हो हो हो
यो इमान्दारिताको चाहिँ मात्रै तिमीहरूलाई मैले भन्ने हो। हेर अब यहाँ बस्छ ऊ भनेदेखि चाहिँ नखाएर सुध्रेछ भने कुरा सुन न,
हो,
त्यही हो, दुई दिनसम्म खाँदैन होला।
कोही त सुध्रिन्छ क्या। हेर कुरा सुन न, 3 दिनको चाहिँ त्यस पछाडि खायो भने फेरि छोड्ने हो नि त छोरी, यसरी बुझ न,
त्यहाँ त्यसपछि खाओस् न त, फेरि फोन गर्नु न त, साउजीलाई भन्नु न, साउजीले हामीलाई भन्छ क्या, बुझ्नु भएन?
त्यसरी भन न।
हामी आएर त भाइलाई त फेरि ठेगान लगाइदिइहाल्छौँ, अघि बोलेको छ, यहाँ रेकर्ड छ हामीसँग,
मैले त्यो भन्छु भने ऊ 2 दिन बस्दा चाहिँ के हुन्छ, 2 दिनबाट 3 दिन, 3 दिनबाट 4 दिन सुध्रेर गयो बुढी, अब जे भए पनि सरी म अब खान्न भनेर तिम्रो मन पग्लेछ भने सँगै बस्दा नि राम्रो भयो सधैँभरि, किनभने जीवनभरि बस्ने हो नि त। हेर तिम्रो उसलाई भन्दा तिमीलाई भन्दा यिनीहरूको मुख हेर्नुपर्छ क्या अहिले छोराछोरीको क्या। मैले भने मान यत्रो वर्ष बस्यौ भने बाउ आमा दाजुभाइको कुरा आएर साथीभाइको कुरामा आवेगमा नलाग, कसैको कुरामा हेर अहिले मान बस। यसले 2 दिन खाएन 3 दिन खायो भने उहाँहरूलाई डाकुला पठाइदिउँला, उसलाई पठाइदिउँला, के डिभोर्स गरौँला।
हामी आइदिन्छौँ।
डिभोर्स गरिसकेपछि तिमी कहाँ आउने र नआउनेसँग के मतलब हुन्छ?
डिभोर्स गर्नको लागि तपाईँको कहाँ कहाँ निजगढ जानु पऱ्यो होइन, के अरे हेटौडा,
कहाँ ब्यादापा कहाँ छ त्यहाँ हेटौँडा गएर गरौँला। ल
मकवानपुर जिल्ला, ए हेटौडा जिल्ला अदालत गयो भने भइहाल्छ, बुझ्नुभयो? हामीले वकिल पनि चिनेको छ त्यहाँ, हामीले वकिलहरू चिनेको छ क्या,
भने मान्छे हो भने यो रिक्वेस्ट हो मेरो, म अघिदेखि बोलु बोलु भएको थिएँ, भन यति कुरा।
बुझ्नुभयो? हुन्छ।
यसले सुध्रेन, यो रक्सी खाएर त्यस्तै
मेरो
खायो भने
अनि
गरिरहने भए।
कुरा सुन न,
यो चाहिँ यहीँ राख्ने,
बस्छ।
होइन यहाँ बसेर जान कुरा सुन न, यहाँ 2 दिन पनि बसेर चाहिँ यहाँ तिमीलाई चाहिँ के नै ऊ हुन्छ त?
अब उसको बानी सुध्रेन भने
र भाइले पनि, भाइ यहाँ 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 यता
उसले पनि बोल्नु पर्यो त
यसले भन्यो
हो,
नि।
फेरि यहाँ
यहाँ त्यो पुरानो कुरा
तँ पनि कम बोल्छस् घमण्डी हुन्छस्। हेर
धेरै न
मैले हेर्नुहोस् तपाईँहरूको अगाडि भन्नुपर्दा मैले यहीँ इमान्दार बोलोस्, धेरैपल्ट जाँड नखा बाबु घरबार बिग्रिन्छ, बिहानदेखि जाँड नखा त, जाँड खाने हो ल्याङ ल्याङ भएर 3 दिन 4 दिन 5 दिन घुमिरहने हो, यस्तो गरी नहिन् तेरो घरबार बिग्रिन्छ। मसँग त केही काम भए गरौला नभए जाउला तिरेर मिला गरेर, तर जाँड खाइस् भने तेरो व्यवहार बिग्रिन्छ। मैले धेरैचोटि भनेको थिएँ है, भनेको थिएँ होइन, तँलाई लागेको थियो त? लागेन नि।
थिएन होला।
तर अहिले यति घमण्डी भई म कहाँ म पहिले ऊ मात्रै आएर बसेको, पछाडि बुढो ल्याएको, उसको दाई थियो मावली दाई भन्ने भीम भन्ने, अनि ऊ आएर म राख्दिनँ एउटा आइमे भन्दाखेरि बुढो छ राखिदिनु भनेर दाइ चाहिँ जमानी बसेर उसलाई पैसा दिएँ, अनिखेरि बुढो ल्याएर बस्या।
ए ए
त अहिलेसम्म आज यति घमण्डी भयो, तर यति घमण्डी थियौ जस्तो मलाई लागेको थिएन, किन मैले गाली गर्दा पनि सम्झाउँदा नि लुरुक्क परेर आफ्नो उसमा लाग्ने मान्छे त्यस्तो सोचेको थिएँ मैले तिमीलाई चाहिँ।
यो त बाध्य त भइरहेछ
होइन होइन तिमीलाई चाहिँ त्यो सोचेको थिएँ नि त मैले त, अहिलेसम्म त तिमीलाई मैले समझदार सोचेको थिएँ क्या।
हो
तिमी यति एक दिन त 2 दिन त्यो कतै गएको आउँछ भन्ने मलाई लाग्यो, तिमी पहिले पनि हिँड्थ्यौ नहुने कुरा चाहिँ गर्नु, तर मैले गाली गरिसकेपछि तिमीलाई लाग्थ्यो है, वचन पनि नफर्काउने।
हो हो,
म गाली गरिसकेपछि काम नगर्ने यसरी हिँड्ने भनेपछि लुर्क ऊ अझ ऊ हाँसेर मात्रै के अरे हाम्रो रिस मार्ने आइमे हो। तर यति मूर्ख आज किन बनेकी हो?
तर बाध्य
मलाई कुरा सुन न, म अघि नैदेखि बोल्न मन लागेको हो तिमीलाई भने मान। उहाँहरू यत्रो मिडियाहरू आउनु भएको छ, लाज मर्नु जे भए पनि कारखानामा। अब म छु, मेरो कुरा सुन न, मेरो कुरा सुन हेर, म छु, यो बसे पनि तिमीलाई केही पनि हुँदैन, जाँड खाएर सुध्रिँदै गएछ, मन पलाएछ बसौँला, यो बिग्रियो भने उहाँहरू बोलाएर गएर डिभोर्स फाइल गरौँला।
अब यसै मेरो मनमा चाहिँ यसै
अहिले पुलिस कहाँ गएर के पनि हुँदैन, जसले जे जे भने पुलिस कहाँ गएर के काज, तिम्रो काज पनि हुँदैन, डिभोर्स पनि हुँदैन। तिमीहरूको मन हुनु पर्यो मुख्य कुरो होइन, तिमीहरूको मन हुनु पर्यो। मैले भन्ने चाहिँ यो तिमीले मान्छे हो भने चाहिँ मैले अन्तिम रिक्वेस्ट गरेँ, अहिलेसम्म चाहिँ सारा कुरा मानेको हो, अब मान्दिनँ भन्दा केही लाग्दैन। ल यही हो मैले
ल हुन्छ, 3 दिन भाइ, 3 दिन पर्खिनु भाइलाई है भाइ, त्यो पुरानो कुरा कोट्याउने नो भाइ
भन आफैले यहाँ रक्सी चुरोटहरू रक्सी चुरोट त रक्सी
अनि चुरोट त खान्छु, रक्सी चाहिँ खाँदिनँ ल।
है।
हो, चुरोट त खाओ न,
रक्सी नखानु पर्यो, आँखा तैँले पनि नलाउनु पर्यो क्या। तैँले चाहिँ आँखा भने अहिले तेरो बानी चाहिँ रक्सी खाएपछि उहाँसँग बोले पनि भनिदिइहाल्ने हो।
आँखा लाउनु भएन अरूसँग
भरे
होइन
हेर त्यो मर्नुपर्छ
त निकाल्छ, भरे त निकाल्छ।
हो भरे निकाल्छ, अनि निकालिदिइहाल्छ।
छोरी, तिमी पनि छोरी हो नि।
र अर्को कुरो हेर्नु है, अहिलेको जमाना एकछिन म एउटा अहिलेको जमानामा नि यस्तो समय आयो नि, यो फोन भन्ने कुरा छ नि, चाहे श्रीमानको हेर्नु चाहे श्रीमतीको हेर्नु, विदेशतिर के हुन्छ, श्रीमानले श्रीमतीको फोन हेऱ्यो भने पनि मुद्दा लाग्छ क्या, त्यति प्राइभेट चिज हो।
होइन के सर
हुनु त उहाँ तपाईँको श्रीमती हो, तर उसको पनि प्राइभेट चिज हुन्छ। हुन त तपाईँको उहाँको तपाईँको श्रीमान हो, तपाईँको नि आफ्नो प्राइभेसी हुन्छ होइन। र फोन श्रीमान र श्रीमतीको हेर्ने काम बन्द गर्नु, बुझ्नुभयो? यदि उहाँले गलतै बाटो लाग्नुभयो र अरूसँगै लागेर हिँड्यो भने कानुनी उपाय छ, के अरे अदालतमा गएर हामी त्यो मुद्दा फाइल गर्न सक्छौँ, त्यो उपचार गर्न सकिन्छ, समस्याको समाधान छ, बुझ्यो नि। तर उसलाई चाहिँ शङ्का गर्ने, यताबाट नि उता शङ्का गर्ने, टोकाटोक गर्ने भयो भने के हुन्छ, भोलि जघन्य अपराध पनि हुन्छ।
हो,
बुझ्नुभयो? हो, यति कुरा चाहिँ फरक पर्छ। त्यही भएर शङ्का भन्ने कुरा चिज नि डेन्जर चिज हो है।
तैँले मुख्य कुरो रक्सी छोड्नु पऱ्यो बाबु, मुख्य रक्सी छोड्ने त टेन्सन भयो भने नि रक्सी अलिकति खाइदिने, खुसी भयो भने अलिकति खाइदिने,
खान पाएन भने मलाई निगोछ अनि खान्छ।
खान्छ।
त्यही हो।
अब यसले नि रक्सी खायो भने अब रक्सी खानु भएन, अनि बुहारी पनि अरूसँग अब
होइन बोल्दैन,
बोल्नु भएन।
बोल्नु भएन, त्यही भयो भने समस्याको समाधान यत्तिकै हुन्छ कि सर?
होइन होइन हुने बिस्तारै मर्दै जान्छ क्या छोरी, कुरा एकै
होइन, यसै नि म भन्छु, बोल्न पाउँछ। हेर्नु है म तपाईँहरूलाई भन्छु, उहाँ अरूसँग बोल्न पाउँछ, तर कुन कन्डिसनमा?
त्यही त हजुर हजुर त्यही
नराम्रो हिसाबले होइन।
त्यो के अरे साथीभाइसँग हेलो हाई नमस्कार त्यो बोल्न पायो त होइन, तर त्यो 24 घन्टा हेलो हजुर बेबी त्यो टाइपले बोल्यो भने त अनि होइन।
छैन छैन, हाम्रो त्यस्तै छैन।
ल अब शङ्काको तपाईँहरूको अहिले यो यहाँसम्म आउनुको कारण नि त्यो एउटा एक त माझी राजु माझी रहेछ हो, राजु माझीले गर्दा रक्सी खायो यता।
ए पहिलादेखि खाएको हो,
ए हो,
पहिलेदेखि खाने हो,
अब पहिलादेखि खान्छ, यस्तो कुरो चाहिँ नगर्नु न।
ए ए ए ल ठिक छ, ल भइगयो भइगयो। उसो भए पहिलादेखि खायो, तर अझै राजु माझीसँग तपाईँ बोलेपछि उसलाई झन् टेन्सन भयो, उसले झन् खायो, झन् नाना थरी बोल्न थाल्यो।
होइन होइन, अर्कै हो यो कुरो, अर्कै हो।
हो कि होइन भन्नु त? अर्कै हो।
त्यसकै टेन्सन खाएको होइन।
तर जे भयो नि तपाईँ त्यो मान्छेसँग बोल्दाखेरि त उसले नाना थरी त बोल्यो नि तपाईँलाई,
यसको अगाडि बोलेको छैन नि त नि म।
लुकेर बोल्नुहोस् त, अगाडि बोल्नु न, त्यो शङ्का त
शङ्का त पाएँ नि त। त्यही
पाएँ,
पाइहाल्छ क्या।
कुरा सुन न, कुरा सुन न छोरी, अगाडि बोलेपछि उहाँसँग बरु शङ्का हुँदैन, लुकेर बोलेपछि त्यहाँ केही भित्र नराम्रो भएर न लुकेर बोल्ने हो नि त,
एउटा तपाईँ यो कुरा नबिर्सिनु कि मान्छेले नि गल्ती गर्यो भने नि, अपराध गल्ती गर्यो भने नि त्यो कुनै पनि हातमा लुक्न सक्दैन क्या।
यो हो नि त,
मान्छेहरूले कत्रो कत्रो घटनाहरू गल्ती गरेर घटनाहरू घटाएको छ नि, पछि कसरी थाहा पाउँछन् मान्छेहरूले, कसरी निस्किन्छ?
हो त।
यति कुरा बुझ्नु, अरू धेरै दिमागै नचलाउनु। तपाईँ गल्ती गर्नु, म कसैलाई थाहा दिन्न, म सुटुक्कै गर्छु भनेर सोच्नु कि त्यही कुरा भोलि छिटो आउँछ, थाहा पाउँछ मान्छेले। बुझ्नुभयो?
बुझेँ।
अब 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 तिमी एग्रेसिभ नहौ, एग्रेसिभ नहौ, मैले भने मान, उहाँले भने मान।
हो, यति चाहिँ बुझ्नु। अब यति सम्झिनु, धेरै कुरा मन नडुलाउनु। यो श्रीमानको चिन्ता नलिनु, यो छोराछोरीको चिन्ता लिएर बस्नु, यति हो। त्यो दायाँ बायाँ दिमाग नचलाउनु। यदि ऊ ठाउँमा आएन, चुरोट चाहिँ खान्छु रक्सी चाहिँ छोड्छु भनेको छ होइन, ठिक छ, चुरोट खायो अरे, रक्सी खायो र तपाईँलाई त्यही अनुसारको मानसिक तथा शारीरिक यातनाहरू दियो भने साउजीलाई भन्नु, म साउजीको नम्बर लिएर जान्छु, मेरो नम्बर पनि छोडिराख्छु भने म उहाँको आफन्त को छ सब लिएर आउँछु, तपाईँलाई म सिधै जिल्ला अदालत लगेर डिभोर्स गराइदिन्छु।
मैले त साउजीलाई त पहिल्यै भनेको हो, हेर्नु साउजी बरु यो जहाँसुकै जाओस्, तपाईँको अलिअलि ऋण छ, म बुनेरै तिर्छु, नभए म के गरेर तिर्छु भनेर मैले भनेको हो
बुझ्नुभयो?
होइन, तिमीहरूलाई पैसाको कुरा त के गरेको थिएँ त मैले, किनभने तिमीहरू इमान्दार मान्छे हो, जतिखेर पनि मलाई टेन्सनै छैन।
सरलाई। छैन
मैले केही भनेको थियो र?
छैन छैन,
छैन नि।
अनि
मैले चाहिँ त्यसो भनेको थिएँ तपाईँलाई।
ल कुरो त्यसो। ल अब यो कुरा धेरै नलम्ब्याउँ होइन, होइन भाइले साँच्ची खाँदैनौ नि होइन, एकछिन यहाँ क्यामेरामा हेरेर बोल, एकछिन न भोलि फेरि यही मान्छे रक्सी खायो भने हेर्नुहोस् हिजो यही बोलेको थियो होइन भनेर त्यही भिडियो देखाउँछु
हो
ए हस्,
है। भाइ के के गर्ने, हामीले के भन्यौँ? पहिलो कुरो यता यता हेरेर बोल्नु, यता हेरेर।
त्यो चुरोट त खाने हो, रक्सी चाहिँ छोडिदिन्छु।
चुरोट खाने हो, रक्सी छोड्ने।
अनि हजुर छोड्ने हजुर।
अर्को कुरो शङ्का,
अर्को शङ्का अब त्यो त्यस्तो पनि हुनु भएन त्यो पनि।
तैपनि तपाईँले शङ्का चाहिँ नगर्नु है।
हस्।
त्यो भएछ भने त त्यो फेरि छुट्टै कुरा हुन्छ नि त बाबु, नबोल्नु क्या।
छिट्टो शङ्का गरेर बोली पनि हाल्नु हुँदैन। यदि ऊ गलत, यहाँ सुन, यहाँ सुन, यहाँ भाइ, यदि उहाँ चाहिँ गलत बाटोमा लाग्दैछ भने त्यो कुरालाई एउटा अनुसन्धानको विषयमा बिस्तारै राख्नु, पछि जब एकैचोटि भेटिन्छ नि सब कुरा त्यतिखेर भन्ने हो है।
ए त्यहाँ बाङ्गी
सम्झायो भनेदेखि सम्झिने मान्छे हो है, ऊ पनि सम्झिने नै मान्छे हो।
यस्तो
अहिलेसम्मको मैले सङ्गत गरेको हिसाबमा चाहिँ नेपाली नै बोल न, म चाहिँ फेरि बुझ्दिनँ। के भन्न खोजेको छोरी भन न, उसले के भन्छ
होइन, म चाहिँ अब यस्तो अब रक्सी छोड्छु, बानी सुधार्यो भने त अब बसोस् भने के एकै ठाउँमा,
हो हो
त्यो होइन, हामीले पनि त्यही भने क्या,
अब सुध्रेन भने चाहिँ अब हामी छौँ भनेको।
हो
हजुर
मैले पनि त्यही भने क्या।
स्वयं यहाँ लु तपाईँको बुहारीले नै भन्नुहोस् न त, तपाईँ यहाँ भन्नु ल, यहाँ आउनु न, कि बुहारीसँग राम्रो बोलचाल छैन?
त्यही त म भन्दैछु त। अनि म किन नहुनु, हामी केही
ए हो छ, लु अलि यता यता अगाडि आउनु त,
हाम्रो त छ।
ल यता यता आऊ, मैले भने मान हेर।
लु भन्नु, यहाँ भन्नु, बुहारीले नै भन्नु ल।
म यो दुईवटा बच्चाको अनुहार हेरेर भन्दैछु है, यसले रक्सी छोड्यो भने, बानी सुधार्यो भने म चाहिँ सँगै बस भन्छु कि।
हजुर।
अब यो सुध्रेन भने अब फेरि उसमा जानुपर्छ।
अब यदि भोलि गएर सुधारेन त्यही खालको भयो भने चाहिँ
होइन नानी पनि दिदी हो, उहाँहरू डाकुला, म पनि छु, अनि
त्यही हो सम्झाउनु
हजुर।
पठाउँला। मैले भने मान, अहिले तिमी चुप लाएर बस। छोडेछ र सुध्रियो भनेदेखि त्यो भएको चाहिँ बिगारेर नभएको कहाँ पुग्छ कहाँ पुग्छ, दुःख पाइन्छ।
अब यसले बानी सुध्रियो सुधार्यो, अब ऊ भयो भने बुहारीले नि अब बानी सुधारेर अब होइन अरूसँग मन
अरूले त मुख मात्रै बगार्ने हुन्, भोलि दुःख पाउँदा चाहिँ आफूले पाइन्छ। हेर
होइन, अरूको भरमा पनि हिँडेको पनि होइन म,
नडुलाइकन यसो क्या।
तिमी, मैले कुरा सुन न, अरूको भरमा हिँड्ने मान्छे होइन, तर अहिले मैले भने म कहाँ बसिकन तिमी नै आयो पहिले, ऊ आयो होइन।
होइन होइन।
मैले अघि नै कहानी गरिसकेँ। अहिलेसम्म मैले तिमीलाई कतिचोटि गाली गर्दा नि काम नगर्दा गाली गर्दा लाग्या त छ है। तिमीले मसँग यसरी होइन कि उसले मैले जति गाली गरेँ नि मलाई हाँसेर मात्रै जवाफ दिएर हाँसी हाँसी चुप लाएर गएर रुमभित्र छिर्ने हो। मैले काम भएन भनेर गाली गर्दा नि त हरेक कुरामा लागेको छ, बरु नलागे उसैलाई हो नानी। तिम्रो भाइ, तिमी पनि छोरी नै हो।
अब यसले रक्सी छोड्यो र बानी
उसको उसको बानी केही छैन, कोहीसँग झगडा गर्ने होइन। फेरि अन्त चाहिँ आएर बुढीसँग चाहिँ झगडा गर्ने,
सुधार्ने गऱ्यो भने अब बुहारी पनि अन्त मन नडुलाइकन बस्नु भन्छु क्या म चाहिँ।
बुढीसँग चाहिँ झगडा गर्छ।
बुढीसँग झगडा गर्ने नै हो, आरोप लाउने नै हो। त्यो बानी छोड, किनभने कमजोरी केलाउँदाखेरि रिसाउने होइन, त्यो सुधार्ने झन् मौका हो।
मौका है। ल है, ल ल भयो, ल ठिक छ, एकदम खुसी लाग्यो।
एकपल्ट तिमीले मौका दिनुपर्छ छोरी, मैले भने मान ल है, मैले भने मान ल, मौका दियो।
र भाइ अब यही हो, तिमी एउटा गोल्डन चान्स पायो भन लाइफमा होइन, नत्र आजभोलिको बुढीहरूले त कहाँ बाँकी राख्छ हौ, आफै सोच न, हामी छोडेर हिँडिदिन्छन् है।
लु खाना खाऊ, पैसा नभए म दिन्छु, पकाऊ खाऊ, जान खाऊ।
अँ खाऊ,
त्यो अहिले छोरी हुनाले सोचेर भने मान्यो पनि, खुसी पनि भएँ, उहाँहरू नि आउनुभयो।
अँ अँ
ल
हेर्नु
ल ल
है,
साउजी यस्तो राम्रो, तपाईँ काम गरिसकेपछि साउजीले पनि पैसा दिने, उहाँहरूको पेट भर्ने, मान्छेले पेट भर्नुको लागि काम गर्नुपर्छ।
साउजीज्यूलाई धन्यवाद छ। हेर्नु त,
कति राम्रो साउजी पनि रहेछ हेर्नु।
यहाँ आउनु त है। अँ है,
ल उहाँको अब दाम्पत्य जीवनको फेरि पनि नयाँ शुभकामना हामी सबैले दिन चाहन्छौँ होइन साउजी?
हो
त्यही गरौँ न होइन, हो कि विशेष गरी साउजीलाई धन्यवाद दिन चाहन्छौँ।
अँ ल साउजीलाई विशेष विशेष धन्यवाद छ। र हेर्नु, हजुर,
केही राहतको पनि उपलब्ध गराउँछु भन्नुभएको छ।
हो हो हो, ल ठिकै छ त। यो अहिले उहाँकै कम्पनीमा काम गरिराख्नु भएको छ होइन। अब भाइले चाहिँ एकदमै सोच्नु दिन आयो होइन, बुढी त हो तर बुढी हो भन्दैमा जे पाए त्यही बोल्ने होइन। त्यो पहिला पहिलाको जमानामा बुढीलाई खुट्टा मुनि दबाएर राख्ने चलन थियो नि होइन, अहिले त गाह्रो छ त होइन।
चलन छैन छैन। यस्तो क्या हजुरहरूकै अगाडि भन्दाखेरि अब मेरो पनि बुढी, अब म पनि 60 वर्ष पुगेको मान्छे हो।
हजुर,
बुढी घर आए भोको हुँदाखेरि तिमीहरू खाऊ है भन्ने पहिलेको चलन उनीहरूले खाएपछि हाम्रो अझ छेत्री बाहुनमा चल्दै चल्दैन।
अँ अँ अँ
बुढी चाहिँ के हो भने बुढी पहिले गएर बुढोले खाइसकेपछि खाने हो।
अँ
तर अब समय बदलियो, त्यस्तो कुरा गर्नु हुँदैन। तिमीहरू भोको म कहाँ हिँड्छु, कतिखेर आउँछु, तिमीहरू खाऊ भन्छु, उनीहरू खाएर बस्छन्।
खाऊ, हो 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 त,
चोखेर राख्दै भइगयो नि। मन जुठो भयो भने त के उनीहरूले जुठै हाल्दा खाएर पनि नखा भने भइगयो नि त, देखिँदैन।
भइगयो त, देखिँदैन, एकदम सही कुरो।
त्यस्तो हो
ल कुरो यही हो। ल ल ल सिस्टर, र उहाँको नम्बर छ साउजी, म तपाईँको नम्बर लिइराख्छु है, हामी टचमै हुन्छौँ, हामी यहीँ हुन्छौँ।
भने मान्छे यो अहिलेसम्म चाहिँ मैले भने मान्ने मान्छे हो, तर यति किन भयो भनेर मलाई फेरि छिटै बोल्न मन लागेर आएर बोले है। फेरि
ल ठिक छ, ठिक छ, धन्यवाद छ। ल खुसी छौ मामु बस्ने अरे? लु खै छोरी कहाँ गयो? यहाँ यहाँ यहाँ, ए हाँस्दैछ। लु मामु बस्ने अरे, खुसी छौ? हो ल ल यसरी बस्ने ल।
यो त यत्री यत्री थिए लिएर
अँ अब अलि पछिबाट त यिनीहरू त कति वर्ष पुग्यो नानीहरू?
आयो, तिमी जत्रै हुन लाग्यो। अब 4-5 वर्ष पछाडि तिमीभन्दा ऊ
कति वर्ष पुग्यो? 11 वर्ष। तिमी कति वर्ष? अलि अब धेरै न 5 वर्ष, 5 वर्षमा पर्खिनु, त्यसपछि बाउले निको भने बाउ ठोकिदिन्छ होइन, यो छोराले यही छ हो कि न?
अँ ल लु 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 जाऊ अब खाना खाऊ मिल अहिलेको लागि।
अब त अनि कहाँ नि? ल
त्यो भयो भने उहाँहरूलाई डाकेर पठाउने काम मेरो भयो।
ल बरु अदालतमा लगेर डिभोर्स कसरी गराउने, वकिल को छ मलाई राम्रोसँग थाहा छ, के अरे यता हेटौडामा है, त्यसको लागि चिन्ता नगर्नु है त।
अहिले कसैको कुरा नसुन। अँ ल छोरी त्यही गर, उहाँहरूलाई सबै कुरो
लु
अब यहाँ सुन्नु, अब कति दिनको भोको छ उहाँ होइन, अब मजाले खाना बनाउने खाने,
अँ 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 खाना बनाएर दिनु बुढीलाई ल,
दुईजना मिलेर बनाउने है।
मिलेर खानु। मुसु मुसु हाँस्दैछ केटो, खुसी छ बुढी पाएपछि।
भोको त छैन सर। किन छैन भने पैसा त मैले दिइराखेको छ, तर अब यो के हो भने यिनीहरूले भन्ने अर्कै हो, या बनाएर खाएन या जाँड खाएर सक्यो है, त्यो कुरो यहीँ छ।
ओ टेन्सनले गर्दा ओहो हो
मैले पैसा नदिएको छैन। आज पनि मैले खोजेको थिएँ, कहाँ गयो राजीव भन्दाखेरि बुढी लिन गएको छ, बुढी भेट्यो अरे, पत्रकारहरूले भेट्यो अरे भने ल त्यसो भए बस्छु भनेर, नत्र म अगाडि नै हिँडिसक्थेँ दिएर।
ए अँ
हो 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 एकदम एकदम
त्यसो भए मिडियाहरू आउँछ भने चाहिँ के रहेछ त कुरा बुझौँ भनेर म बसेँ, नत्र म त यहाँ बस्दिनँ, गइसक्थेँ। यिनीहरूकै कुरा उ गरौँ भनेर बसेको हो म।
ल
ल
एकदम राम्रो, एकदम साउजी।
ल ठिक छ भाइ, अब राम्रोसँग बस्ने ल।
ल ल होइन, उसले भने मान्छ भन्ने नबुझ्ने मान्छे चाहिँ होइन, खाएको नबुझ्ने चाहिँ यो हो, तर अरू अरू व्यक्तिसँग झगडा गर्ने चाहिँ होइन।
ल बहिनी है, तर यो मान्छे अँ ल ठिक छ, भोलि गएर
फेरि त बुढीसँग झगडा गर्ने
बुढीसँग चाहिँ गर्दो रहेछ, बरु अरूसँग गर, बुढीसँग चाहिँ नगर क्या भाइ। बरु दुनियाँसँग यहाँ सुन,
अरूसँग नै गर्ने होइन, कोहीसँग गर्ने झगडै गर्ने होइन,
हो, झगडै गर्ने होइन।
यो कुरा याद राख, तिमी दुनियाँसँग लडेर खाऊ, तर आफ्नो परिवार बुढी चाहिँ पाल क्या।
झगडै गर्ने होइन।
हो हो
मान्छेको देखेको होला नि, मान्छेले दुनियाँसँग लडेर खान्छ। हामी पनि त्यही हो, साउजी पनि यही हो। दुनियाँसँग यहाँ तपाईँहरूले काम गरेको यो जति पनि गलैँचा उत्पादन छ, कहाँ लगेर कोसँग बेच्नुपर्ने हो, के गर्नुपर्ने हो, साउजीले गर्नुभएको छ नि। तर कसको लागि? आफ्नो परिवारको लागि, आफ्नो घरको लागि, होइन?
हो, मेरो लागि मैले गरेको छु, यिनीहरूको लागि यिनीहरूले गरेको छ।
हो, यो पनि यहाँ पनि तपाईँले गर्नुहुन्छ नि, जति पनि काम यहाँ साउजीकोमा गर्नुहुन्छ नि, त्यो कसको लागि गर्नुहुन्छ? यिनै छोराछोरीको लागि होइन? हो, त्यही सम्झिनु क्या। तर बुढीसँग चाहिँ झगडा नगर्नु है, बरु जति सक्दो माया गर्नु
ल हो, ल अब लु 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 लु, छोरी अहिले चाहिँ मैले भने मान है, मैले छोरी।
है त। ल ल हुन्छ, ल हस्, धन्यवाद छ। ल ल जाउँ, ल जाउँ।